म तपाईँहरूले चिन्नुभएको, माया गर्नुभएको, सम्मान गर्नुभएको युवा ज्योतिषी अर्जुन छेत्री हो। धेरैलाई थाहा पनि छ यो कुरा होइन। र आज एकदम धेरै काम गर्दा गर्दै गर्दा गर्दै आज बल्ल फुर्सदको समय मिलेको थियो, जहाँ मैले आज चाहिँ आफ्नो अफिसलाई बन्द गरेर, कार्यालयलाई बन्द गरेर चाहिँ म यो युट्युबमा लाइभ आउँदैछु। आज एकदम खुसी पनि लागिरहेको छ कि युट्युबमा मलाई लाइभ आउने अवसर पाइरहेको छु। धेरैले हेरिदिइरहनु भएको छ। यदि सेयर पनि गर्न मिल्छ भने साथीहरू मेरो युट्युबको लाइभलाई एकदम धेरै सेयर गरिदिनु होला है त। अति नै छोटो समयमा एकदम सफल बनाइदिनु भयो, यसको लागि तपाईँ संसारभरिबाट मलाई हेर्न हुने, माया गर्ने, विश्वास गर्ने, सम्मान गर्ने, घृणा गर्ने तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु होइन। किनकि मात्र 4 महिनाको समयमा अत्याधिक सफल बन्नु मेरो लागि ठुलो कुरा हो। किनकि नेपालभरिकै एउटा स्पेसिफिक रूपमा एस्ट्रोलोजीको दुनियाँमा म यसरी छाएको छु कि जहाँ मलाई हजारौँले, आज लाखौँ मान्छेले फलोअप गरिरहनु भएको छ, लाखौँ मान्छेको जीवनमा चाहिँ उन्नति प्रगति आइरहेको छ। यसमा साँच्चै नै तपाईँहरूकै माया, तपाईँहरूकै विश्वास, तपाईँहरूकै साथले गर्दाखेरि नै म आज यहाँसम्म छु जस्तो मलाई लाग्छ होइन। र म छु पनि तपाईँहरूकै कारणले छु होइन। त्यही भएर यसरी नै माया, निरन्तर माया गरिदिइरहनु होला, साथ सहयोग गरिदिइरहनु होला र तपाईँको जीवनमा कसरी उन्नति प्रगति ल्याउनुपर्छ, जीवनमा के गरेर उन्नति प्रगति हुन्छ भन्ने कुरा म निरन्तर लागि नै रहन्छु। र नेपाललाई कुन ढङ्गबाट लाने, नेपालमा कसरी विकास हुन सक्छ र ज्योतिष शास्त्रको दुनियाँले नेपाललाई के सहयोग गर्दाखेरि या हामीलाई भोलि हुन लागेको घटना हामीले आजै थाहा पाएर चाहिँ हामी अलिक सतर्क बन्यौँ भने हाम्रो देश अवश्य नै विकासित हुनेछ। र मैले भर्खर एउटा इन्टरभ्यूमा पनि भनेको छु कि धेरै साथीहरूलाई मैले भनिसकेको छु होइन, र तपाईँलाई पनि फेरि आज पनि मेरो युट्युब लाइभ पनि भन्न चाहँदैछु कि मैले यो जुन त्रिभुवन एयरपोर्ट साइडमा, अर्थात् जुन तपाईँको चाहिँ हाम्रो नेपालको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्ट त्रिभुवन एयरपोर्टमा चाहिँ मैले नेगेटिभ खालको भाइब्रेसन पाइरहेको छु। अर्थात् यो जुन मैले चाहिँ सिनामङ्गल एरियामा चाहिँ नेगेटिभ पावर चाहिँ अलिकति बढी एनर्जाइ भएको, अर्थात् नकारात्मक खालका शक्तिहरू चाहिँ अलिकति बढी भएको पाइरहेको छु होइन। त्यही भएर साथीहरूले चाहिँ के गरिदिनु होला भन्दाखेरि चाहिँ मेरो यो फेसबुक लाइभलाई त सेयर पनि मेरो यो युट्युब लाइभलाई सेयर पनि गरिदिनु होला होइन। जब चाहिँ कुनै पनि ठाउँमा नेगेटिभ खालको पावर एनर्जाइ हुन्छ, अर्थात् कुनै पनि ठाउँमा यदि नेगेटिभ खालको शक्ति चाहिँ यदि पुनर्स्थापना तपाईँको चाहिँ आयो भने हामीले आभास गर्न सक्छौँ भने त्यो खालको ठाउँमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ प्राय दुर्घटनाहरू हुनसक्छ, दुर्घटनाहरू हुन सक्ने सम्भावना बन्छ तपाईँको चाहिँ होइन, बिना बम ब्लास्टिङहरू हुनसक्छ। त्यही भएर साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो अहिले माघदेखि लिएर फागुन महिनाभित्र यो एयरपोर्टभित्र काम गर्ने साथीहरू, एयरपोर्ट लाइनमा चाहिँ तपाईँको चाहिँ काम गर्ने साथीहरू हुनुहुन्छ, जो एयरपोर्ट विमान चालक हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज यो अलिक सतर्क रहनु होला। यो 2 महिना एकदम खतरा छ, यहाँ एकदम ठुलो दुर्घटना हुनसक्छ, विमान दुर्घटना हुनसक्छ, यहाँ केही न केही भित्र बसहरू एक्सिडेन्ट हुनसक्छ, यहाँ विभिन्न खालको खतराहरू अहिले मन्राइरहेको अवस्था छ। यो सिनामङ्गल एरिया साइडमा यो पुरै साइड एकदम अहिले पछिल्लो समय एकदम नकारात्मक खालको शक्तिले भरिपूर्ण भइरहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति सतर्क रहनु होला। गाडी चालक साथीहरू, यो एरियामा चलाउने साथीहरू या तपाईँको प्लेन चालक साथीहरू, मेरो पाइलट साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो एरियामा तपाईँको चाहिँ प्रशस्त मात्रामा चाहिँ दुर्घटना हुने सम्भावना वृद्धि भइरहेको छ दिन प्रतिदिन। त्यही भएर यो 2 महिना फागुनको अन्तिमसम्म अलि हामी सतर्क भएर होसियार भएर हजुर अगाडि बढ्न आवश्यक छ। र मैले हिजो आफ्नो फेसबुक लाइभबाट पनि एउटा सानो जिज्ञासा र प्रश्न राखेको थिएँ कि नेपालमा काम गर्न पाएँ, नेपाल आएँ फर्केर, संसारभरिबाट पुरस्कारहरू जितेर लिएर आएँ होइन। मलाई भुटानले पुरस्कार दियो, बङ्गलादेशले पुरस्कार दियो, मालदिप्सले पुरस्कार दियो। आफूमा आफू खुसी पनि छु र लगभग मेरो 19 वर्षदेखि नै एउटा पुरस्कारको सुरुवात भयो होइन। र जहाँ तपाईँको चाहिँ मैले चाहिँ भनौँ न एउटा त्यति छोटो समयमा, यति सानो उमेरमा चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल वास्तु एसोसिएसन अर्थात् तपाईँको चाहिँ संसारभरिकै एउटा ठुलो वास्तु एसोसिएसनको सङ्गठनले मलाई सम्मान गरेको थियो होइन। र आज निरन्तर मैले सफलताहरू पाइरहेको छु। तपाईँको चाहिँ सबै साथीले मलाई चिन्नुहुन्छ, विश्वमा चिनेको छ आज। कि सिनामङ्गल एरियाको नेगेटिभ भाइब्रेसन कम गर्ने कुनै तरिका होला भन्नुभएको छ, उहाँलाई म भन्न चाहन्छु। खासमा अहिले यो सिनामङ्गल एरियामा चाहिँ कस्तो खालको भन्दाखेरि तपाईँको चाहिँ शनि र प्लस केतुको नेगेटिभ एनर्जी मैले पाइरहेको छु। अर्थात् कुनै पनि ठाउँमा यदि शनि र केतु ग्रहको नेगेटिभ एनर्जी भयो भने चाहिँ के हुन्छ भन्नु त तपाईँको चाहिँ विमान दुर्घटना हुन सक्ने सम्भावना रहन्छ, कोही तपाईँको चाहिँ त्यहाँभित्रको गाडीहरू अब दुर्घटना हुन सक्ने सम्भावना रहन्छ, बम ब्लास्टिङहरू हुन सक्ने सम्भावना रहन्छ होइन। केही तपाईँको तार सर्किटहरू तपाईँको चाहिँ केही प्रब्लम केही क्रिएट हुनसक्छ या विभिन्न खालको समस्याहरू आउन सक्ने अवस्था हुन्छ होइन। अब यसको लागि अलिकति कम गर्नको लागि त अब हामी अरू जस्तो अब केही त हामीले गर्न सक्ने भनेको अब आफै सतर्क रहनु हो होइन। पहिले आफूले बुझेर हरेक काम कारबाहीलाई गर्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर एकदम सोचेर मात्र कारबाही गरेर हामी अगाडि बढ्यो भने चाहिँ हुनसक्छ। अब यो भएर छाड्ने कुराहरूलाई कतिपय टाल्न सकिन्छ होइन। अब यो नेगेटिभ भाइब्रेसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो एरियाभित्र केही तपाईँको चाहिँ शनि शान्ति या केही शान्तिको शान्ति पूजा लगाएर पनि त्यसलाई कम गर्न सक्छौँ, नसक्ने भन्ने कुरा त होइन। तर पनि तपाईँको समग्र भन्नुपर्दाखेरि चाहिँ त्यस्तो अब यो नेगेटिभ पावर हो, भएर त छाड्छ, अलिकति हामी सतर्क र होसियार भयो भने त्यस्तो।